पुराना नेताभन्दा लाखौँ हजारौँ गुणाले बालेन माथि छन् भन्नुको मतलब पनि यही हो। यति बेला काठमाडौँ महानगरपालिकाले 2082 जनालाई सिपमूलक तालिम दिइरहेको छ। योभन्दा एक वर्ष अगाडिदेखि थालेको महानगरको यो अभियान अघिल्लो साल 2500 जनालाई सिपमूलक तालिम दिएको थियो भने 2500मा लगभग आधा अर्थात् 1250 जनाले काठमाडौँ महानगरपालिकाकै पहल सहयोगमा चाहिँ रोजगारी पनि पाइरहेका छन्। हाम्रा देशका समृद्ध देश बनाउँछौँ भन्ने नेताहरू अर्थात् राजनीतिक दलहरू यति बेला विदेशमा मान्छे बेच्दैछन्, तर हाम्रा देशका सबैका प्रिय बालेन भने यही सिपमूलक रोजगारीमूलक तालिमको व्यवस्था गरेर हामी जस्ता केही बचेका युवाहरूलाई भर्सक यहीँ राख्नका लागि उनी एक पाइला भए पनि इँटा थप्दैछन् त्यो सिँढी बनाउनका लागि। भनेपछि कति फरक छ त होइन, राजनीतिक दल र यिनीमा बालेनमा कति फरक छ भन्ने कुरा यहीँबाट प्रष्ट हुन्छ। र अर्को कुरा, यति बेला टोडी खेलमा चाहिँ काठमाडौँ महानगरपालिकाले सिपमूलक तालिम 2082 सालको थालनी गरिसकेको छ, जहाँनिर चाहिँ धेरै विधामा कम्प्युटरको ज्ञान सम्बन्धी, त्यस्तै गरेर चाहिँ वेल्डिङ, चाहिँ फलामको वेल्डिङ गर्ने, त्यस पछाडि एआईका ज्ञानहरू भयो, त्यस पछाडि पण्डित त्यस चाहिँ पूजापाठ अथवा जजमानको लागि पण्डित आर्जन गर्ने धेरै चिजहरू छन् कि त्यहाँभित्र। त्यहाँभित्र गएर एकचोटि अवलोकन गर्नुहोस् नर्मल पब्लिक मान्छेहरूले पनि। त्यही भएर अब पुराना दललाई होइन, नयाँ सक्षम मान्छेहरूलाई, काम गर्ने मान्छेहरूलाई अब हामीले छान्नुपर्नेछ। मिसन 84 आउनका लागि केही समय मात्रै बाँकी छ, केही वर्ष बाँकी छ, तर अहिल्यैदेखि तपाईँहरू हामी अब एक भएर लाग्नुपर्छ। कुनै पनि हालतमा यो देशमा हामीले नै यो समृद्धि ल्याउने, हामी जस्ता भोटरले नै अब सही ठाउँमा मत हालेर सही मतको सदुपयोग गरेर नै देशमा परिवर्तन ल्याउनुपर्छ। तर विडम्बना यति बेला बालेन नङ्ग्रो बिनाको बाघ अथवा दारा बिनाको बाघ जस्तो भएका छन्। उनका प्रहरी प्रमुखलाई पनि यति बेला निलम्बन गरिएको छ भनेदेखि, मानव प्रहरी प्रमुखलाई पनि निलम्बन गरिएको छ भनेदेखि अन्य कुराहरूमा पनि उनलाई धेरै अप्ठ्यारो र घेराबन्दी भइरहेको छ। यो चाहिँ बालेनको सपोर्टका लागि पनि बनाएको, अर्थात् राम्रो काम गर्ने मान्छेका सपोर्टका लागि म सधैँ भिडियोहरू बनाउने गर्छु। एउटा फलो चाहिँ तपाईँहरूले पनि मलाई दिनुहोस् है।